ल नयाँ गन आयो हाम्रो। एभ्रिवान, कुमार भाइले नयाँ पिकर लिएर आज चिण्डे डाँडा सफा गर्नु जाँदैछ है। दुईवटा स्टिक, मैला टिप्ने स्टिक किनेर ल्याएको छ। आज सदाभन्दा अलिकति जाडो चाहिँ थियो आउँदाखेरि, तर अहिले हिँड्दै गएपछि जाडो सबै हराइसक्यो। आज धरान बजार चाहिँ एकदम सफा भए तापनि तल्लो भेग धरानको तिनकुने साइडदेखि तलतिर चाहिँ पुरै हुस्सु लागिरहेछ, पुरै बादल। तल चाहिँ एकदम शीत, आज धरानमा पनि शीत परिरहेको थियो, बिहानै बाइक पुरै भिजिरहेको थियो। Wow, wow, good morning Dharan and happy new year everyone. Dharan view from Chinde Danda. हामी तराई बाहेक हुस्सुमय देखिरहेछौँ। धरान बजारको मुख्य क्षेत्र चाहिँ हुस्सु लागेको छैन र हामी चिन्डे डाँडा आइपुगेको छौँ। बिहानी पख स्वस्थमय पैदल यात्रासँगै र माथि भेटार क्षेत्र, यो तल बत्ती बलेको श्रम संस्कृति पार्क जाने ओसो क्षेत्र फुस्रे साइड भने हामी मेन बजार क्षेत्र चाहिँ आधी भाग हुस्सुले ढाकिएको देखेको छौँ भने आधी बजार खुल्ला छ। धरान एकदम चिसो आज बिहानी पख भने एकदम शीत परेको थियो। आज फर्स्ट टाइम शीत परेको महसुस गर्न पाएँ। राति झिलिमिली हेर्दै सायद इब बनाउन आएको होला, पुरा बुद्धिजीवीहरूले यसरी फोहोर गरेर गएछ। चिन्डे डाँडा आएर इन्जोय गर्छन्, तर इन्जोय गरेर अरूलाई हानि नगरी इन्जोय गर्नुपर्छ भन्ने कुरा चाहिँ ज्ञान नभएकाहरू के भन्ने खै, यता चाहिँ छैन रहेछ। After the hardest climb morning walk, we can see such a beautiful view of the Dharan. Wow. यो पहिलो, यो सिजनको लागि पहिलो यस्तो हुस्सुमय वातावरण हो। यस्तो यो सिजनको पहिलो यस्तो बाक्लो हुस्सु लागिरहेछ। चाहिँ यहाँ बिहानी पख यो भ्यू हेर्न आइपुगेका छौँ। सूर्य चन्द्र अङ्कित झन्डासँगै हाम्रो नेपालको झन्डा देखिरहेछौँ। ल हाम्रो फर the first time हाम्रो सुरेश दाई पनि आज आउनु भएको छ हामीसँग भेट। हिजो दाई लक्की चाहिँ लक्की मान्छे हो, आएको दोस्रो दिनमै दाइले यस्तो दामी भ्यू देख्नुभयो।
आज लक्की है।
हामी 2 महिना भएर फर्स्ट टाइम देखेको यो भ्यू,
कहाँ बनाऊ?
यस्तो दामी भ्यू। वाउ। ल साथी हो, नयाँ वर्षमा राम्रो साइड जुरेको छ, सुतेर बस्नु हुँदैन, यस्तो ठाउँ आएर हेर्नु भ्याउनुपर्छ है। भाइले नयाँ सामान ल्याएको छ, आज प्रयोगमा आउने भयो। तल डिलमै छ भाइ। ए कमाल देखाउनु थालिहाल्यो त केटाले त, कमाल देखाउनु थाल्यो त केटाले यार। ए कमाल देखाउनु थाल्यो त केटाले यार।
अब हातको पनि काम भयो नि त होइन।
ए पन्जा पनि नबोक्दा भयो अब।
ए बोतल पनि ठिक छ है,
ए देखायो त केटाले कला। ए ए देखायो त कला।
दामी है।
अब त दिनभरि टिप्छ होला है भाइले। अब नयाँमा त झन् यस्तो जोस चल्छ है, दिनभरि टिप्छ होला।
यसको लागि नै ओभर स्पेस हुन्छ नि त।
कम्ता वेट गरेको है। ल धरान हेर्नलाई, धरानको मेस्मराइजिङ भ्यू हेर्नलाई चिन्डे डाँडा आउने गर्नु।
दाइ हेर्नु त, ठ्याक्कै रहेछ नि त है दाइ, ठ्याक्कै रहेछ है। हेर्नु दाइ, ट्याप्पै क्या, ढुक्क क्या।
साह्रो सर्दै सर्दै यहाँसम्म आइसक्यो पुरै। अब अघि बिहान मैले सुरुमा भिडियो बनाउँदा तल जङ्गलमा थियो।
यस्तो केटाहरूले यस्तो दामी भ्यूमा बढाउनु पाइरहेछ यार, भाग्य भने। मेरो ब्याट्री सक्यो नि, लाइट नभए दामी हुन्थ्यो। 2025को फर्स्ट मर्निङ हामी चिन्डे डाँडामा यस्तो दामी भ्यू हेर्दै मनाउन पाइरहेछौँ। अरूले चाहिँ इभ मनाउनु भयो होला, हामी चाहिँ मर्निङ मनाउँछौँ, स्वास्थ्यमय बिहानी। ल नयाँ गन आयो हाम्रो। हेर्दा हेर्दै ढाकियो धरान हुस्सुले बिहानी पखको। त्यस्तै यहाँ यसरी फोहोर गरेर नयाँ वर्ष मनाउनेहरू पनि छन्, बुद्धिजीवीहरू, पढे लेखेकाहरू। यहीँ डस्टबिन यहीँ छ होइन। अब मान्छेलाई डस्टबिन राख्दैन है, जताभावी फोहोर नफालौँ भनेर पनि भनिरहेछ। डस्टबिन पनि राखेन भन्छ, छेउमै छ र पनि के भन्ने र। यस्तो छ, कहिले बुद्धि आउने हो जनताको। यस्तो यहीँ डस्टबिन छेउमै छ र पनि खै कहिले बुद्धि आउने हो जनताहरू। नयाँ वर्ष राम्रै स्वागत गरे आज प्रकृतिले पनि। यो जादु होइन, यो जादु होइन। मान्छे welcome to Dharan.
के थाहा
हाम्रो 2025 को पहिलो दिन हामी यस्तो सुन्दर भ्यू देखिरहेछौँ। धरानलाई हेर्दा हेर्दै पुरै बादलले ढाकिसकेको अवस्था छ। विजयपुर मात्र खुल्ला देखिरहेछौँ अहिले। माथि चिन्डे डाँडा र सूर्योदय हुनु अगाडिको दृश्य हामी देखिरहेछौँ। त घाम ठ्याक्कै निस्क्यो है, ठ्याक्कै निस्क्यो घाम। हातमै टाइम ल्याप्स हानिदिनु भयो होला जस्तो छ। ल 2025 को सनराइज हुँदैछ। एभ्रिवान ल welcome 25 to 2025। हाम्रो टावर देखिरहेछौँ है, टोड्केको टावर है। यो माथि डाँडा चाहिँ सुलीकोट भनिन्छ, त्यस्तै यो तल यो चाहिँ टोड्केको टावर भनिन्छ। यस्तो भेटार ए यस्तो चिन्डे डाँडा जस्तो डाँडामा पनि टावर छ। घामको डल्ला निस्क्यो, डल्ला। 2025 को बिहानी पखको गुड मर्निङ हुँदैछ। यस्तो छ है गाइस मर्निङ चाहिँ।
फेरि बियर खाएको भन्छ है फेरि। ए काली बोतल, पुराना काँचा कपी किताब।
बिहानी पख 2025 को फर्स्ट डे पौष 17 गतेको बिहान एकदम राम्रो, एकदम नसोचेको भ्यू देख्न पायो, एकदम लक्की महसुस भइरहेछ। पहिला पहिला हो भने अब आउन पाइँदैन थियो, बाइकमा आइन्थ्यो, आउँदा पनि फोटो खिच्नु मात्रै कहिलेकाहीँ आइन्थ्यो। अहिले यो डेली मर्निङ वकले मैले यही मोमेन्टहरू पर्खिरहेको थिएँ। अझै अब भोलिदेखि कन्टिन्यू यस्तै मोमेन्टहरू हेर्न पाइन्छ भन्ने मलाई आशा गरेको छु। आज फर्स्ट डेमा यस बिस्तारो बादल झार्दै आयो, नभए अलिक अलिक छाउँदै आयो, अलिक पछि हो भने झन् यो बिहानै आउँदा अँध्यारोमै यस्तो ड्याममै हुन्छ जस्तो लाग्छ मलाई। पहिला हामी आउँदाखेरि चाहिँ यसरी पनि फोटो खिचाएको थिएँ मैले।
टिप्नु लगाएको छु स्टिक मगाएको भाइले, तर यो बोरा त अनि तल्लो डिलमै भरिँदो रहेछ। यो तरिकाले त यो डिल
ए खाली बोतल, पुराना खाता, कपी, किताब,
राइट। जङ्गली फुल पनि कस्तो दामी दामी देखेको। यो चाहिँ हाम्रो कुमार भाइ नै एकदम त्यो कुना कुनामा खोलहरू बट्टाहरू देख्दाखेरि ओभर रिस उठ्ने अरे क्या, टिप्नु नसकेर। भाइ त फोहोर टिप्नु नभए भने त सिक हुने भइसक्यो, यस्तो क्रेजी भइसक्यो नि। आफै काठमाडौँबाट मगाएर झिकाएको। भिरबाट टिप्नु चाहिँ सजिलो हुन्छ है, जानु नसक्ने ठाउँमा कतिपय ठाउँमा चाहिँ अलिकति सजिलो हुन्छ।
पुराना खाता, कपी, किताब।
यो चाहिँ ओभर दामी गरेर टिपिदिन्छ दाइ भन्दै थियो, आमा टिप्नु पाइहाल्यो भाइले, खतरा टिपिदिन्छ दाइ यो चाहिँ म भन्दैछु, खतरा टिपिदिन्छु भन्दै थियो। त्यही भएर यो स्टिक पनि किनेर ल्याइहाल्यो केटाले, आफै ल्याएको काठमाडौँबाट पैसा खर्च गरेर झिकाएर लिएर आयो केटाले। जोस यस्तो जोस भइरहेछ, यसो धरान सफा गर्ने एडिक्सन भइरहेछ। आज उद्घाटन भयो यो है।
यसको आज उद्घाटन भएको छ है। यसले त हाम्रो फेरि भ्रष्टाचारीहरूको मुख पनि च्यापिन्छ नि फेरि, ट्याक ट्याक तान यस्तो च्याप यस्तो तानिन्छ नि फेरि।
बिहान मजा आउँदैछ यसले चेप्नु,
प्र्याक्टिस गरेको छु दाइ म, सुरुबाट फोहोरबाट सुरु गर्ने हो।
हात दुख्यो अरे भाइ, खोजी खोजी काम गरिरहेछ अहिले। आमा जोस पुरा छ। यो त आज त तल्लो बाटो पनि पुग्दैन जस्तो छ, भरिन्छ जस्तो छ यसको कमालले। जति डेली 2 महिना कन्टिन्यू सफा गर्दा पनि यो बोरा भरे यहीँ तल्लो लाइनमा पनि भरिछ
दाइ ओभर तान्दो रहेछ तानी पनि यार।
हो। आमा टेस्टेड ओके हो भाइ,
हो, सफल परीक्षण भएछ आज हाम्रो।
सफल परीक्षण। यस आजको मौसम चाहिँ बब्बाल भयो।
अब मान्छेलाई गर्नु बाँकी छ यसले।
नयाँ वर्षमै उद्घाटन भयो भाइ यो। आज आज भाइ, आज आज आइज भाइ आइज, कहाँ भएको जाँदै तलतिर तलतिर जाँदै। यहीँको फोहोर देखेर उसलाई ओभर किन्नु मन लागेको अरे खासै भएन भनेर साह्रै तलतिर भिरमा देखियो, टिप्नु सकिएन चिप्लो भएर। पानी रहेछ नि त, खाँदै कस्तो हुर्काइदिने मान्छेहरू छ, फुई फुई फालिदिने क्या, खायो खायो अनि डाँडातिर हुर्काइदियो। यस्तो कोकहरूको बोतलहरू न यस्तो फुई खायो हुर्काइदियो। मान्छेले खायो खायो अनि उहीँ उहीँ त घरि तल्लोपट्टि डाँडामा घरि माथिल्लोपट्टि डाँडामा। कति इमान्दार मान्छेहरू रहेछ है प्रकृतिलाई नष्ट गर्नलाई।
आज बोरा भरि नै
के अरे भाइ
बोरा भन्ने रहेछ दाइ आज छिटै।
हो, यस्तो डेली फोहोर उठाउँदा त यस्तो फोहोर 2 महिना क्रस भइसक्यो कन्टिन्यू उठाएको, र पनि बोरा जहिले यत्रो भरिन्छ। कति शिक्षित मान्छेहरू हिँड्दो रहेछ यो बाटो हाइकिङको नाममा है, हाइकिङ पिकनिक जाने अरे।
भित्र आउँछ एउटा ठुलो दुइटा पऱ्यो।
माटो मिसाएको रहेछ। आमा, च्यामा, कति भारी हो। ए, पानी पो रहेछ। भारी हुन्छ पानी भएको फेरि। कुन चाहिँको मुख खाँदा खाँदा के भएछ?
यसको मुखमा चाहिँ आधाको आधा किरा परिहालेछ है। खानेमा यहाँ खाएर फालेछ नि यसको मुखमा।
अझै गएको रहेनछ तल त। आज स्टिकले राम्रै काम गर्यो। हाम्रो एन्डिङ पोइन्टसम्म आइसकेको छौँ। यो आज ल्याएको चाहिँ यो हो। अनि यहाँ हिजो अस्ति पनि ठुल्ठुलो हामीले बोतल को झोलाहरू छोडेको थियौँ। यहाँ बोतलहरू चाहिँ छानेर निकालेर लगेछ, प्रयोगमा ल्याउने कुराहरू यहाँ लिएर गएछ। जस यहाँ पहिला भरिभरि खाली देखिरहेछ। र आज बुधबार चाहिँ फोहोर उठाउने दिन छ। अब भोलि आउँदा सायद यो यहाँ खुल्ला हुन्छ। यस्तै छ। कसैले यहाँ डस्टबिन राख्न चाह्यो भने डस्टबिन राखिदिनु सक्नुहुन्छ, सौजन्य गरिदिनु सक्नुहुन्छ यो क्षेत्रमा पनि। ल, सबैको दिन शुभ रहोस्। सम्पूर्ण फेरि पनि अङ्ग्रेजी नयाँ वर्षको शुभकामना सबैमा। Have a good day. यो सालको पहिलो हुस्सुमय दिन रहने जस्तो छ आज। हुस्सु मजाले लागिरहेछ। यो सालको लागि पहिलो